नमस्कार छ सुभाष बान्तवाको र रिता बान्तवा, अघि मेरो बुढी मिसेस बान्तवाको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभ कामना, मङ्गलमय कामना।
नमस्ते।
अघि अब यस्तै छ जिन्दगी, जिन्दगी त यस्तै हो नि अब, होइन के छ अब बिताउनु पर्यो जसो तसो। करेन्ट छैन र म लाइभमा आउनु सकिनँ अघि, र पनि मैले धेरै भ्युज पाएको छु। अहिले भन्दिनँ म कति पाएँ भनेर, भन्छु भन्छु ल। र आज चाहिँ अब युट्युबमा हामी आएको छौँ दुईजना बुढाबुढी हो कि। विरक्तै भयो बत्ती नभएर, 3-4 दिन भइसक्यो। आफै फिजिकल्ली गएर हेल्प माने त्यहाँ सपोर्ट गर्दा कामै गर्दा पनि सकिएको छैन। टेक्निकल कुरो हो, तकनिक भन्ने कुरो अर्कै हुन्छ अघि। र हामी दुईजनाले दाम्पत्य जिन्दगी यसरी बिताइरहेको अब धेरै साल भयो। बिहा भएको डेट नभएर क्या त सालगिरह मनाउनै सकेको छैन।
कहिले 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 बिहा
कहिले हो कहिले तपाईँले भनिदिनुहोस् कति कहिले हो कहिले, हतारमा त भगाएर लिएर आएको, अर्को लगिदिन्छ भनेर त लिएर आएको अन्त कहाँबाट हुन्छ नि त,
कहिले हो थाहै छैन।
कहिले कहिले थाहा छैन। र यसरी हामी अघि अब उतार चढाउ त त्यस्तै हो, ज्यादा टेन्सन गर्नु हुँदैन, लिनु पनि हुँदैन। बुढाबुढीमा ठटाक ठुटुक त हुन्छ है अब अघि, सधैँभरि अब एकै नासे त हुँदैन नि, त्यो त चाप्लुसीहरूले मात्रै गर्छ त्यस्तो त। अब हामी चाहिँ अब फ्याङफुङ्गे म पनि रिसाइहाल्छु, कराइ पनि हाल्छु, फेरि माया पनि गरिहाल्छु। उसले त मलाई बहुतै स्याहार्छ। अहिले पनि लाइफको लागि आफ्नोबाट पनि हटस्पट न केमा पनि दिएर पनि भएन, यता गर्दा पनि भएन, उता गर्दा पनि भएन, किसिम गर्दा पनि भएन, छोरीले गरिदिँदा पनि भएन। हुँदाखेरि चाहिँ लास्टमा बिजोक भएर चाहिँ अब तपाईँहरू समक्ष भिख माग्दैछु, अब कमेन्ट्सको भिख हो कि। र यस्तै छ। आज माछाको टाउको सुप बनाएको छ, मजाले बनाएको छ, मोमो पनि खाएँ पनि। अब अहिले खानु डल्लै छ, केही पनि छैन। भोलि स्याटरडे हो, छुट्टी हो अघि। छोरीहरू पनि आएको छ, छोरा पनि आएको छ, बुहारी पनि आएको छ, मजै आइरहेछ अहिले। र त्यस्तै हो है, नानीहरू आउँदा पहिला घरमा पाहुना आउँदाखेरि पढ्नु पर्दैन थियो नि, त्यस्तै हो नि होइन। तर अब त्यही हो, मसँग अब उसले बिताएको जिन्दगीमा मैले दुःख नै प्रायः दिएको छु, सुख त छैनै अघि। र हेरौँ अब सुखको इन्तजारमा दुःखको घडी बिताउनु पनि राम्रै लाग्छ होइन। मिठो मात्रै खाएर त हुँदैन, सुगर हुन्छ नि त, के कसो हो, प्रेसर पनि हुन्छ, र कोही बेला तितो पनि खानुपर्छ अघि। र हजुरहरूले पनि दाम्पत्य जिन्दगी बिताउँदाखेरि त्यो तलबाट गएर बाई भन्ने त्यो आर्टिफिसियल नगर्नुहोस् है, नेचुरल गर्नुहोस् भन्नुहोस् हो। मनमा चाहिँ सठिक माया राखेर नै चल्नुहोस्, केही पनि हुँदैन, राम्रै चल्छ अब। र सल्लाहमा पनि 39 साल भयो र बिहान मैले भ्लग्स पनि हालेको थिएँ है, मेरो विगत दिनको धेरै यादगार पलहरू जुन जुन जग्गामा बिताएको थिएँ, अब बिस्तारो बिस्तारो मैले सच्याउँदै आउँदैछु। उसले त भनेको थियो अब यादगार पलहरू अघि कमेन्ट राम्रो दिन्छ, कमेन्ट चाहिँ दामी दिन्छ। मैले रिलहरू बनाउन भनेको नि, बान्तवाको बुढी भने त त्यो पुरा भ्यू पाउँछ नि भनेको, मान्दैन क्या। र फेसबुकमा मेरो जति पनि विशेष गरेर बहिनीहरू हुनुहुन्छ, बहुत एकदमै माया गर्ने, र यो भ्युज यो हेर्नु अघि। र त्यस्तै छ अब। र आज चाहिँ लाइभमा आउनु नसक्दाखेरि चाहिँ एउटा सानो एउटा गीत प्रस्तुत गरिदिउँ, उसकोलाई छेउमा राखेर भनेको, तपाईँहरूको अनुमति लिँदै म सानो गीत चाहिँ प्रस्तुत गरिहाल्छु।